ल बेस्ट अफ लक। यहाँहरूको नाता म जोडाइदिन्छु खै हातमा।
ए जोडिसकेछ।
शुभकामना। ल thank you. अदालतमा तपाईँहरूले चाहिँ डिभोर्सको पेपर हालेपछि यहाँ आउनुभएको छ हामीसँग कुराकानी गर्नका लागि है। विशालको श्रीमती सुनिता ल्याउनु भयो, कानुनी रूपमा लाँदै हुनुहुन्छ, अदालतमा चाहिँ डिभोर्स गराएर लाँदै हुनुहुन्छ।
हजुर।
गल्ती गरेको छु जस्तो लागेको छ कि छैन? रक्सी त्यही मैले चाहिँ किरणलाई खुवाएँ बिरुदाई, त्यही रक्सी खाने चाहिँ केटाले मेरो श्रीमती उडाइदियो भनेर गुनासो गरिरहेको थियो विशाल अस्तिको छलफलमा। कसैले पनि अब तपाईँहरूको साथीभाइ छ भने, केटा साथीहरू बनाउनुहुन्छ भने तपाईँहरूको श्रीमती राम्री राम्री यता सुनिता जत्तिकै राम्री छ भने तपाईँहरूले रक्सी नखाउनु होला, उडाइदिन सक्छ। ले लु दे भनेर रहर पुरा गरिदिएको।
उसको रहर पुरा गरिदिएको, पुरा गरिदिएको।
अनि रहर पुरा गर्दा आज कस्तो भयो? डिभोर्स दिँदा, आज डिभोर्स दिँदा भएको छैन, कता कता मुटु पोलेन।
कस्तो पनि भएको छैन मलाई त, छैन पोलेको।
दर्शकबिन, अन्तत इलामको माई नगरपालिका वार्ड नम्बर 2 मस्तेबाट विशाल कुलुङ राईको श्रीमती सुनिता तामाङ चाहिँ झापा दुवागढीका चाहिँ किरण लिम्बूसँगै विवाह गरेर जाने भए। दर्शकबिन, हामी सँगै रहनुहोला। आज हामी तपाईँहरूमा चाहिँ किरण र सुनिता र विशाललाई हामीले जिल्ला अदालत इलाम ल्याएर आएका थियौँ। यहाँदेखि केही मासतिर जिल्ला अदालत छ। उहाँहरूले दुवै पक्षले चाहिँ श्रीमान श्रीमतीले चाहिँ विशाल र चाहिँ सुनिताले चाहिँ अब हामी अलग अलग बस्छौँ भन्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ जिल्ला अदालतमा चाहिँ उहाँहरूले मुद्दा दर्ता गर्नुभएको छ र फैसला चाहिँ उहाँहरूको फैसला भए बराबरको भइसकेको छ। न्यायाधीशले सिग्नेचर गर्न बाँकी छ। दर्शकबिन, हामी सँगै रहनुहोला। अहिले सुनिताले विवाह गरेर गएका किरण लिम्बू मसँग आउनुभएको छ। जिल्ला अदालत इलाममा उहाँहरूले चाहिँ बिछोडको चाहिँ पेपर दर्ता गरेर र हामी सँगै रहनुहोला। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, किरण लिम्बू।
शुभ नाम? नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, सुनिता तामाङ।
शुभ नाम? आज चाहिँ विशाल कुलुङ राईसँग तपाईँको पहिलो श्रीमानसँग तपाईँ बिछोड हुनुभयो। जिल्ला अदालतमा आएर चाहिँ दुवैजनाले मुद्दा दर्ता पनि गर्नुभयो, हामी अलग अलग बस्न पाऊँ भनेर है।
हजुर।
दुःख लागेको छैन? मन दुख्छ कहिले कहिले? दुख्छ दुख्छ नि, मन रुन्छ हो? नरुनु ल। तपाईँको श्रीमान किरण आउनुभएको छ नि त, किरणसँग धेरै चाहिँ घरजम गर्नुहोला, राम्ररी गरी खानुहोला होइन। अब दोस्रो श्रीमान विवाह गरेर जानुभएको छ, उत्तरोत्तर प्रगतिको शुभकामना हामी दिन चाहन्छौँ है। यसरी जिन्दगीमा यो घटना घट्छ जस्तो लागेको थियो कहिले कहिले जिन्दगीमा?
थिएन,
कहिले कहिले हेर्नुहुन्थ्यो मिडिया आउँदै बिरु लिम्बूको भिडियोहरू हेर्नुहुन्थ्यो बुढाबुढी केसको, त्यति बेला कस्तो लाग्थ्यो?
हेर्थेँ।
अब हामी यता किरणसँग जोडिन्छौँ। किरणजी, कार्यक्रमको लगभग हामी यो अदालतमा तपाईँहरूले चाहिँ डिभोर्सको पेपर हालेपछि यहाँ आउनुभएको छ हामीसँग कुराकानी गर्नका लागि है। विशालको श्रीमती सुनिता ल्याउनु भयो, कानुनी रूपमा लाँदै हुनुहुन्छ, अदालतमा चाहिँ डिभोर्स गराएर लाँदै हुनुहुन्छ।
हजुर।
गल्ती गरेको छु जस्तो लागेको छ कि छैन?
अब के भन्छ, अब आफ्नै राजी खुसीले आएको, राजी खुसीले बिहा गरेको, गल्ती मन परापर भएर बिहा गर्यो,
दुईजना मन परापर भएर है। यहाँ बेहुला भन्दा त बेहुली अग्लो रहेछ। राजी खुसी नै विवाह भयो।
राजी खुसीले।
अनि विशालको त श्रीमती विशालले नै रक्सी खुवाइदियो अरे, विशालको श्रीमती उडाइदिनु भयो भनेर अलिकति गुनासो पनि गरेको थियो तपाईँको घरमा छलफल गर्दा है।
हजुर।
रक्सी खुवाएकै हो?
खुवाएको भन्नाले नि अब साथीभाइ बसेर खाएको, खाइयो।
साथीभाइमा बसेर खाइयो। त्यति बेला विशाल चिन्नुहुन्थ्यो? सुनिताको श्रीमान चिन्नुहुन्थ्यो?
चिन्थे।
के भनेर चिन्नुहुन्थ्यो?
के भनेर गुरुबा दाई भन्थे।
गुरुबा दाई भन्नुहुन्थ्यो?
हजुर।
पछाडि अनि दाई भनेको कति दिनमा लगिदिनु भयो उहाँको श्रीमती?
त्यस्तै 6-7 दिन 6-7 दिन।
7 दिनमा उडाइदिनु भयो? सुन त, कार्यक्रमको लगभग अन्तिम अन्तिममा छौँ। यो एउटा दुखन्तको क्षण, नछुटिनु पर्ने, नरुनु है, रुनु खोज्दै हुन्छ है।
के गर्नु,
सुख, सुख पछि दुःख, दुःखपछि सुख आउँछ मान्छेको जिन्दगीमा। मिलनपछि बिछोड अवश्य छ भने बिछोडपछि मिलन अवश्य छ। यति राम्रो ह्यान्डसम हिरो केटा पाउनुभएको छ दोस्रो श्रीमान, कान्छो श्रीमान। पहिलो श्रीमान पनि ह्यान्डसम हिरो थियो है। अनि उहाँसँग भेट भएको कति दिनमा पो गइहाल्नु भएको अरे? खै भनेको कति दिनमा भेट भएको, कति दिनमा विवाह भयो?
7 दिन
सातै दिनमा? कति दिनमा? सातै दिनमा? कति दिनमा अरे? एक महिना?
एक महिना पछितिर।
एक महिनासम्म चाहिँ प्रेम बात भयो, संवाद भयो है।
अनि त्यहाँदेखि तपाईँहरूको विवाह भयो,
झापातिर गएर पनि म उसँग गइनँ नि त, तर उता बसेँ।
एक्लै बस्नुभयो?
त्यहाँ चिनेको दिदीकोतिर।
कुरा हुन्थ्यो, माया प्रेमको कुराकानी हुन्थ्यो?
अब एउटासँग झगडा परेर हिँडेपछि त कुरा नभएर के हुनु फेरि।
हो हो, अलि यता
सम्झाउँदा लागेन त कान्छालाई। अनि
कान्छालाई के भन्नुहुन्थ्यो? कान्छालाई, विशाललाई?
केटीसँग बोल्थ्यो नि त ऊ बोल्थ्यो नि त।
ऊ पनि? अनि त्यही भएर तपाईँ यता विशालसँग के अरे किरणसँग बोलिदिएको, किरणैसँग जानुभयो?
यहाँ सुन्नु न, बोल्थ्यो। अन्त मैले राम्रै मुखले नबोल्नु भनेर सम्झाउँदाखेरि त्यही न्युमा झगडा भयो क्या।
अनि म केटीसँग बोल्छ भनेर ऊ लोके दाईहरू पनि थियो, अर्को भाइहरू थियो, साइला काइला माइला दाईहरू थियो, उनीहरूलाई भन्नु भएन तपाईँको भाइले यसरी बोल्दैछ है दाई सम्झाउनु होला भनेर भन्नु भएन?
पहिलेदेखि नै बोल्थ्यो नि त ऊ त। सम्झाउँदा सम्झिनु पऱ्यो नि, सम्झाउँदा सम्झिनु पऱ्यो नि।
अनि नजिकै वडा कार्यालय थियो, त्यहाँ जानु भएन म अन्यायमा परेँ भनेर? प्रहरी चौकी नजिकै थियो, जानु भएन?
तै पनि गइनँ। पहिले पनि यसरी नै झगडा हुँदाखेरि मिलाएर फेरि यता पठाएको थियो नि त, त्यही भएर फेरि पठाउँदा त मेरो पालो उँधोतिर झरेको।
अनि मेलमिलाप पनि थियो नि त, मेलमिलाप समिति घरतिरै
अनि दिदीकोतिर झरेको, त्यहाँदेखि उता
झरेको झरेको झरै भयो। झापाको घाम खान जानुभयो, घाम ताप्न। गर्मी हुन्छ होला तल त, हो?
गर्मी हुन्छ।
अब कसरी बस्ने यता मिला किरणसँग? गर्मी छ तपाईँहरूको दुवागढी?
गर्मी छ धेरै
धेरै गर्मी छ। अनि फेनको व्यवस्था गरिदिने होला नि त यता।
छ,
फेन छ
फेन छ?
छ,
जीवन चल्छ अब सुनितासँग मजाले चल्छ?
चल्छ चल्छ मजाले।
हो, मजाले चल्छ। अनि अब किरणले कहिले कहिले अब लगेको कति दिन भयो अहिलेसम्म? एक महिना भयो?
छैन, आज आइतबार होइन, ठ्याक्कै 2 हप्ता भयो।
आज कति दिन? 2 हप्ता भयो। पाट्टापिट्टा लाउनु थालेछ कि छैन? छैन। के भन्छ किरण? ओ किरण, के पाट्टापिट्टा लागिएछ कि छैन अहिलेसम्म?
होइन, छैन त्यस्तो छैन अहिलेसम्म।
छैन। के भनेर बोलाबोल हुन्छ? बाबा, मामु, किरणै?
म किरणै भन्छु।
तपाईँलाई के भन्छ उसले, किरणले के भन्नुहुन्छ तपाईँले?
उता सोध्नु न के भन्नु।
कान्छी भन्छु।
कान्छी, ओहो ल बोलाइछ, बेस्ट अफ लक कान्छी, आऊ है भनेर है। ल है, कान्छीसँग किरणसँग तपाईँहरूको सबैको दुवैजनाको चाहिँ शुभ रहोस् जिन्दगी है। यस्तो नहुनु पर्थ्यो, मिडियाबाजी नगर्नु पर्थ्यो। हामीले त यो खोजी खोजी आएको होइन, विशालले बोलाएपछि हामी आयौँ होइन। विशालले चाहिँ के भन्नुभयो भने किरणले मेरो श्रीमती लगेको पत्ता भए विरुद्ध प्लिज आइदिनु पऱ्यो भने चाहिँ प्रहरीमा पनि उजुरी भएको छ है, केस भएको छ। अनि त्यो भएपछि केस फाइल भएपछि अनि वैधानिक रूपमा हामी आयौँ। हामीमा पनि उहाँले निवेदन गर्नुभयो दाइ भनेर बोलाउनु भयो, अनि आएका छौँ। भर्सक तपाईँले पनि किरणको घर उजाड नपार्नु पर्थ्यो क्या जिन्दगीमा। कता कता चाहिँ तपाईँले चाहिँ गल्ती गर्नुभयो है।
किरणको घर
हो,
ए किरणको अरे उता के अरे विशालको घर चाहिँ उजाड नपार्नु पर्थ्यो तपाईँले है किरणले।
किरणसँगै म नगए पनि त्यहाँ घरमा फर्केर जानै थिइनँ।
किन विशाल मन नपरेर?
बेहोरा राम्रो हुनु पऱ्यो नि।
अनि त्यो बेउरा त अनि कुटेर पाटेर यताउता गरेर तानेर कानसान तानिदिएर अथवा पाटापिटा लाएर त बेउरा मिलाउन सकिहालिन्थ्यो नि विशालको।
कतिचोटि यस्तो भएको भएको चौकीमा कतिचोटि परेको परेको,
झगडा गरेर हुन्छ कि चौकीमा गएर हुन्छ कि दाजुभाइहरू त्यत्रो रहेछ माइला साइला अन्तरै खन्तरैसम्म बोलाएर।
कतिचोटि चौकीमा परेर सम्झाउँदा पनि नलागेको।
अनि माइतीलाई तपाईँले भन्नु भएन, पारी नजिकै रहेछ नि त माइती त, के भन्यो माइतीहरूले?
अन्त त्यता भन्दाखेरि फेरि उयो गरेर उता उयो गर्छ भनेर म नगएको।
भनेपछि तल झापामा झरेको झरे झरे भयो, अनि यता किरणसँग पनि तपाईँ बसेको बसै भयो है। किरणै मन पऱ्यो अन्तिममा, किन? ल है, अब पहिला पहिला
डिभोर्स दिन्छु भन्दै थियो नि त पोहोर परारदेखि नै, उसको रहर पुरा गरिदिएको।
ए उसैले लु दे भनेर रहर पुरा गरिदिएको। अनि रहर पुरा गर्दा आज कस्तो भयो? डिभोर्स दिँदा, आज डिभोर्स दिँदा भएको छैन?
कस्तो पनि भएको छैन मलाई त,
कता कता मुटु पोलेन?
छैन पोलेको।
मेरो के अरे विशाल कति राम्रो थियो, दाइले अब पछि कुट्ने हो कि मलाई भनेर टेन्सन हुँदैन? त्यो छैन भएको। ऊ त लाखौँ दर्शकले हेर्छ, तपाईँको शुभचिन्तकले पनि हेर्दैछ, के भन्नुहुन्छ अब यस्तो काम चाहिँ नबिगारौँ है भनेर सल्लाह दिनु त एक त। सुन त अझै खुसी छ। कति मिनट बोलिसक्यौँ हौ? ल है, 10 मिनट त पुर्याउनै पऱ्यो यिनीहरूको कुरा गन्थन गरेर। जस्तो नि। अनि अब किरण, विशाललाई अहिले अदालतमा तपाईँले यो जिल्ला अदालत इलाममा देख्दाखेरि पहिलो इम्प्रेसन के भयो? हिजो त मलाई सोध्दै हुनुहुन्थ्यो, आज कस्तो इम्प्रेसन भयो सोचाइ मनैदेखि?
कस्तो भन्नु
विशालले आएर लाती हान्छ जस्तो भयो अनि
होइन, त्यस्तो होइन, होइन जस माया लाग्यो।
कुट्छ जस्तो भयो? हिजो नि मलाई सोध्दै हुन्थ्यो त, बिरु दाइ म आउँदिनँ हौ, मलाई त कुट्छ होला हौ त्यहाँ त, त्यहाँ आएर डाङ डाङ डुङ डुङ गर भने त्यो अदालत अगाडि भनेर भन्दै थियो है।
त्यो
त्यो चाहिँ किन भनेको?
त अब र पनि डर हुन्छ, अब उनीहरूको ठाउँ हो,
डर भयो? डर लाग्छ है, डराउनु पऱ्यो।
डर त मान्नै पऱ्यो नि, डराउनु पऱ्यो।
अनि मान्छेले मान्छेलाई कुट्न पाउँदैन नि त समझदारीमा जाँदा। अब तपाईँले गल्ती गरिहाल्नु भएको छ, अस्ति एकतालको छलफल पनि घरमा भएको थियो होइन। अनि अब बारम्बार त मान्छेले हातपात गर्न मिल्दैन कसैलाई पनि, अस्ति पनि गरेको होइन होइन।
फोन गरेर थर्काउँदै थियो अरे त।
फोन गरेर त थर्काइहाल्छन्, के भनेछ फोन गरेर?
के के भनेछ भन्नु, अब 25% कुरा गरे 75% बाँकी नै छ भन्दै थियो अरे त। अनि
होइन, डिभोर्समा आज स्वास्थ्य कुरा गर्ने होला, बधाईको कुरा गर्ने होला नि त। तपाईँहरूको त दुईजनाकै अनुहार मिल्छ त हौ। के भएको, श्रीमान श्रीमती भएर हो? यता यता फर्किनु। सुनिताको नि अनुहार मिलो, यता किरणको नि अनुहार मिलो। पहिल्यै तपाईँहरूको त लेखेको थियो होला, एउटा करेङ चाहिँ तपाईँले लानुभएको थियो होला है।
त्यही मिलेर त बिहा गरेको त,
धार्मिक विश्वास अनुसार त श्रीमतीले एउटा करेङ लगेको हुन्छ नि फेरि नि।
खै थाहा भएन मलाई, थाहा छैन।
त्यो सुन्नु भएको छ? त्यो सुन्नु भएको छ किरणले?
छैन।
हो, खै सिधा बसौँ न। दर्शकबिन हामी सँगै रहनुहोला। दर्शकबिन इलामको माई नगरपालिका वार्ड नम्बर 4 मस्तेका चाहिँ विशाल कुलुङ राई, पिलमाङ कुलुङ राईको चाहिँ श्रीमती सुनिता तामाङलाई चाहिँ झापा दुवागढी मेची नगरपालिका वार्ड नम्बर कति 14 निवासी चाहिँ किरण लिम्बूले चाहिँ विवाह गरेर लग्यो, उडाइदियो।
14।
रक्सी त्यही मैले चाहिँ किरणलाई खुवाएँ बिरुदाई, त्यही रक्सी खाने चाहिँ केटाले मेरो श्रीमती उडाइदियो भनेर गुनासो गरिरहेको थियो विशाल अस्तिको छलफलमा। कसैले पनि अब तपाईँहरूको साथीभाइ छ भने, केटा साथीहरू बनाउनुहुन्छ भने तपाईँहरूको श्रीमती राम्री राम्री यता सुनिता जत्तिकै राम्री छ भने तपाईँहरूले रक्सी नखुवाउनु होला, उडाइदिन सक्छ। कता कता उहाँहरूले गल्ती गरे तापनि यो जोडीलाई म शुभकामना दिन चाहन्छु। सुनिता खुसी छिन् आज, विशाललाई डिभोर्स दिँदा म धेरै खुसी छु, म त मन्द्रुको छैन भन्दै हुन्छ।
अनि उसको रहर पुरा गरिदिएको नि त, पहिलेदेखि नै डिभोर्स दिन्छु भन्थ्यो, पुरै गरिदिएको उसको लागि मैले।
रहरै पुरा भयो आज डिभोर्सी गरेर।
अन्त मैले भनेको डिभोर्स they भन्थ्यो नि त, डिभोर्स they भन्थ्यो।
यता फर्केर बोलौँ न उता, ऊ के अरे विशालले पनि हेर्दैछ।
अनि त्यहाँदेखि मैले लु तँ खुसी हुन्छस् भने दिन्छु तेरो लागि भनिदिन्थेँ मैले।
डाइरेक्ट भनिदिएको आज।
अनि अब जतिखेर पनि अब टर्चर दिएपछि नभन्नु, अनि
टर्चर त्यति भन्दा टर्चर भएको, बोलेर कि लात्ती पनि हान्थ्यो, लात्ता पनि हान्थ्यो, हातखुट्टा चलाउँथ्यो
जे पायो त्यही, जसले भेट्यो त्यसले कुट्ने।
कुट्ने। अनि त्यहाँ दाजुहरू थियो त, काइला माइला ठाइला जेठा थियो भन्नु भएन?
दादाहरू हुनुहुन्न थियो,
दादाहरू हुनुहुन्न थियो भन्दा हुन्थ्यो नि त,
दादा हुनुहुन्न थियो, मिलन दादाहरू अरू झगडा पर्दाखेरि हुँदा होइन, वास्तै नगर्ने, जति कुटे जे गरे पनि
त्यति झगडा पर्दा हुँदैन थियो। ए किरण, अनि कार्यक्रमको अन्तिममा छौँ। तपाईँहरूको यो चाहिँ बिछोड डिभोर्स दिएर तपाईँहरू फ्याट्टै अदालतबाट निक्लिनु भयो। दुईजनालाई मैले सोधेँ, बाँकी जीवन कसरी बिताउनुहुन्छ सुनितासँग?
कसरी भन्नु अब बाँकी जीवन हाँसी खुसी, अब हाँसी खुसी
हाँसी खुसी मात्रै? नाति नातिना पनि ल्याउने होला, बाजे बजैलाई चाहियो घरमा, आमा बुवालाई सल्लाह गर्नु होला, नाति नातिना ल्याउनु पर्छ नि है।
चाहियो। हो।
परिवार बन्नु होला, ठुलो फ्यामिली बन्नु होला, सुखी बन्नु होला, दुखी कहिले नबन्नु होला, झगडा नगर्नु है सुनिता, हुन्छ?
हुन्छ।
अनि बिरु दाइलाई के भन्ने? स्याबास भन्ने कि मिलाइदिएकोमा? केही भन्नु त हाँस्छ मात्रै त। मलाई के भन्ने किरणले?
के भन्नु, मिलाइदिएकोमा धन्यवाद दाजु।
हो, अब फेरि फेरि आउनु नपऱ्यो मिडिया।
हजुर, नपरोस्,
सुनिताले मलाई बोलायो भने आउने कि नआउने म फेरि? अर्को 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 सस्मिता लाउँदैनौ नि, के अरे सौता लाउँदैनौ नि?
फेरि फेरि बोलाउनु लाउँदैन, छैन, लाउँदैन।
सुनिता, मिडिया बोलेको छ किरणले अर्को सौता लाउँदिनँ भनेको छ, लायो भने कसलाई बोलाउने हो? बिरु दाइलाई कि अरू मिडियालाई बोलाउने? खोज्नु त पऱ्यो हो।
नबोलाउने।
ल दर्शकबिन हामी सँगै रहनु होला। यो जोडी हाँसी खुसी छ, उहाँहरूलाई अग्रिम बधाई दिन चाहन्छु। पहिलोपटक अदालतमा चाहिँ डिभोर्स गरेर आउनुभएको छ र अब विशाल पनि आउँदै हुनुहुन्छ। दुवै पक्षको आफ्नो आफन्त पनि हुन्छ, उहाँहरूसँग कुराकानी गर्छौँ र कार्यक्रम अन्त्य गर्छौँ। बेस्ट अफ लक, ल बधाई छ, शुभकामना है। ल बेस्ट अफ लक। यहाँहरूको नातामा जोडाइदिन्छु खै हातमा।
ए जोडी चाहिएछ।
शुभकामना, ल thank you. ल दुवै पक्ष आउँदा यहाँ।